हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ जोगिन्द्र थारू। स्वागत छ तपाईहरुलाई टेक्नोलोजी च्यानलमा। आज म तपाईहरुलाई K9 wireless माइक्रोफोनको बारेमा जानकारी दिनेछु, यसको अनबक्सिङ गर्नेछु र यसको प्रयोग कस्तो छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिने नै छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् भिडियोतिर लागौँ। यो मैले दराजबाट मगाएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ दराजको प्याकेट पनि छ, यहाँ दराजको बिल पनि दिएको छ, यहाँ यसमा रेट पनि लेखेको छ, हेर्न सक्नुहुन्छ। यसको टोटल कस्ट परेको छ 984 रुपियाँ, रु 984 लेखेको छ, तर 980 रुपियाँ मात्रै लिनुभयो। यो 980 चाहिँ 125 रुपियाँ चाहिँ डेलिभरी चार्ज हो र क्यास अन डेलिभरी चुज गरेपछि चाहिँ 10 रुपियाँ एक्स्ट्रा चार्ज लिँदो रहेछ। त्यही भएर सबै टोटल कस्ट गरेर 984 रुपियाँ परेको हो। यहाँ हेर्न सक्नुहुन्छ दराजको प्याकेट मैले खोलेर देखाउँछु। दराजको प्याकेट खोलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ K9 wireless माइक्रोफोनको बक्स दिएको छ। अनि यो चाहिँ सेलरको बिल हो, यो सेलरले पठाउनु भएको छ, सेलरको बिल छ। यसमा अमाउन्टहरू सबै इन्क्लुड हुन्छ। यसको बक्सको माथिबाट यहाँ प्लास्टिकको कभर देख्न सक्नुहुन्छ, जुन कि सेफ्टीको लागि राम्रो हो, यसले पानीबाट बचाउँछ। यहाँ हेर्न सक्नुहुन्छ K9 wireless microphone. म चित्रमा दिए अनुसार यो कनेक्ट गर्ने हो। एउटा रिसिभर हुन्छ र दुईटा माइक्रोफोन हुन्छ। यो live show, interview, blog, shorts video जेसुकैको लागि यो काम लाग्छ। हेर्न सक्नुहुन्छ मजाले स्टेप बाई स्टेप तपाईहरुलाई देखाउने छु यसमा के के छ, कसरी प्रयोग गरिन्छ र यसको आउटपुट कस्तो छ, प्रयोग गरिसकेपछि यसको भोइस कस्तो छ, अडियो क्वालिटी कस्तो छ, सम्पूर्ण जानकारी दिने नै छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यो चाहिँ माइक्रोफोन भयो एउटा। यो माइक्रोफोनमा हेर्न सक्नुहुन्छ, यो टाइप सी चार्जर दिएको छ र यो क्लिप भयो अड्काउनलाई। र यहाँ तल हेर्न सक्नुहुन्छ एउटा थिच्ने बटन छ। यो बटन थिचेपछि 2-3 सेकेन्ड यहाँ पछाडि ग्रिन कलरको बत्ती बल्छ। बत्ती त यहाँ भिडियोमा देखा छैन, तर चाहिँ यो झ्याप झ्याप गरेर बल्छ, त्यसपछि कनेक्ट हुन्छ। यसको माथिबाट फर्म दिएको छ। यो फर्मले चाहिँ बाहिरको नोइजलाई रिड्युस गर्ने काम गर्छ। र यसमा चाहिँ अर्को दिएको छ यो रिसिभर, जुन टाइप सीमा छ। यो कनेक्ट गर्नलाई डाइरेक्ट मोबाइलको चार्जरमा डाइरेक्ट घुसाइदिने। यो कनेक्ट गरिसकेपछि त्यो माइक्रोफोनको स्विच थिचेपछि त्यो माइक्रोफोनको बत्ती बल्छ। त्यो बत्ती बलेपछि अटोमेटिक कनेक्ट हुन्छ। यसमा केही गर्न पर्दैन, अरू घुसाउने र बटन थिच्ने यो माइक्रोफोनको। यो चाहिँ अर्को माइक्रोफोन भयो। यसमा दुईटा माइक्रोफोन दिएको छ। यसमा अर्को चाहिँ दिएको छ आइफोनको लागि। यो आइफोन मोबाइलमा पनि कनेक्ट गर्न मिल्छ। यो आइफोनको एडाप्टर भयो र यो कनेक्टरमा चाहिँ रिसिभर चाहिँ डाइरेक्ट प्लग इन गरिदिने। यहाँ हालिसकेपछि मोबाइलमा यसरी हाल्न मिल्छ। आइफोनको लागि पनि भयो र एन्ड्रोइडको लागि पनि भयो, दुइटै कनेक्ट गर्न मिल्छ यसले, सजिलै, इजी छ। र यसमा अर्को चाहिँ चार्जर दिएको छ, जुन चार्जर टाइप सी हो, डाटा केबल मात्रै दिएको छ। यो हामीले सजिलै आफ्नो मोबाइलको चार्जरमा कनेक्ट गरेर यो माइक्रोफोनलाई चार्ज गर्न मिल्छ। यो माइक्रोफोनलाई मात्रै चार्ज गर्न पर्छ र यो रिसिभर जुन छ त्यो रिसिभरलाई चाहिँ चार्ज गर्न पर्दैन। डाइरेक्ट मोबाइलमा कनेक्ट गरेपछि मोबाइलको ब्याट्रीबाट चल्ने हुन्छ यो। र अर्को चाहिँ यसभित्र रहेको छ वायरलेस माइक्रोफोनको युजर म्यानुअल, जुन चाहिँ हेर्न सकिन्छ कसरी कनेक्ट गर्ने इन्स्ट्रक्सन दिएको छ, कसरी कनेक्ट गर्ने देखाएको छ, कसरी प्रयोग गर्ने लेखेको पनि छ। र यो चाहिँ पढ्नुपर्ने आवश्यकै पर्दैन। हामीले डाइरेक्ट रिसिभरलाई मोबाइलमा कनेक्ट गर्ने र माइक्रोफोनलाई अन गर्ने, यति गरेपछि अटोमेटिक काम गर्न सुरु गर्छ। हामीले त्यसपछि चाहे भिडियो रेकर्ड गर्ने, भिडियो सुट गर्ने या त अडियो रेकर्ड गर्ने, जेसुकै गर्न मिल्छ। अब म यसको प्रयोग गरेर देखाउने छु तपाईहरुलाई यसको अडियो क्वालिटी कस्तो छ भनेर। यहाँ म अब तपाईहरुलाई कनेक्ट गरेर देखाउने छु। यो मोबाइल भयो, टाइप सी छ, यो रिसिभर भयो, यसमा चाहिँ बटन केही छैन, ओन्ली यो रिसिभर हो, यो टाइप सीमा छ। मैले यसमा प्लग गर्नेछु, हेर्न सक्नुहुन्छ यो प्लग भयो। र अर्को छ यहाँ माइक्रोफोन, यहाँ हामीले हेर्न सकिन्छ एउटा बटन दिएको छ। यो बटनलाई डाइरेक्ट यसरी 2-3 सेकेन्ड थिच्ने, थिचिसकेपछि यता हरियो कलरको बत्ती बल्छ। बत्ती बलेपछि यस डाइरेक्ट कनेक्ट हुन्छ। हामीले कनेक्ट गर्नलाई यसरी कनेक्ट गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ अड्काउने भयो क्लिप, हामीले यो चाहिँ क्लिप अड्काउन सकिन्छ।
मैले अब कनेक्ट गरिसकेँ यो K9 wireless microphone. अहिले तपाईहरु सुनिराख्नु भएको आवाज चाहिँ K9 wireless माइक्रोफोनको हो। सुन्न सक्नुहुन्छ तपाईहरु यसको भोइस कस्तो छ भनेर। मलाई अलि ठिक ठिकै लाग्यो, तर जुन मोबाइलबाट रेकर्ड गर्छौँ हामीले त्यो मोबाइलबाट रेकर्ड गरेको क्वालिटी भन्दा अलि यसको कम लागिरहेछ मलाई, किनभने यसको भोइसमा चाहिँ अलि भाइब्रेसन बढी दिइरहेछ। त्यही भाइब्रेसनले गर्दा स्विट आवाज छैन यसको। तर यसको फाइदा भनेको सानो बोल्दा पनि ठुलो आवाज आइरहेछ। अर्को फाइदा भनेको यो 20 मिटरसम्म पनि क्याप्चर गर्ने भएकोले गर्दा पनि यसको फाइदाको पोइन्ट भयो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै खाले भिडियो हेर्नलाई टेक नलेज च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त धन्यवाद।